लाइट निभाइदिन अनुरोध गर्दछु म, कृपया बत्ती लाइट निभाइदिन अनुरोध गर्दछु। Light please down the light, electricity please. अब रवि तपाईँहरूको साथमा आउनुहुनेछ। रवि।
यो सतीले सरापेको देश होइन, यो सतीले सरापेको देश हुँदै होइन। यदि सतीले यो देशलाई सरापेको कुनै युगमा रहेछ भने पनि त्यो सरापको डेट अब एक्सपायर भइसक्यो। यो सतीले सरापेको देश होइन, केही जुकाहरूले पुस्ता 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 आजित पारेको देश बनाएर र ती जुका मध्येका केही जुकाहरूलाई निकाल्न खोज्दा अन्य पुस्न पल्केका केही जुकाहरूलाई असह्य भयो, असहज भयो, पेट भुल्यो। शासकबाट सेवक बन्नुहोस् मन्त्रीज्यू। यो राणाको शासन पनि होइन, राजाको शासन पनि होइन। यसरी जुत्ता मात्र तन्किने तन्केर हुँदैन। जनताको मर्का बुझ्नुहोस् र जनताको घर घर, बस्ती बस्ती, टोल टोल पुग्नुहोस्। यसो गर्दा वर्षमा 4 जोड जुत्ता किन्नु परे पनि पिर नगर्नुहोस्। तन्कनु पर्ने जनताको भाग्य हो मन्त्रीज्यू, तपाईँको जुत्ता होइन। पत्याउने नपत्याउने तपाईँको जिम्मा हो। तर यो मुलुकमा यतिखेर केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा तीनजना मध्ये कसैलाई घर चलाउन वा पार्टी चलाउन एक्स्ट्रा पैसा चाहिएन भने कसैले पनि घुस खाने हिम्मत गर्दैन। सानातिना कर्मचारीले हजार लाख त्यही पनि खालान्, तर देशमा करोडौँको अझ अरबौँको भ्रष्टाचार हुन्छ भने शीर्ष 3 नेता मध्ये कसै न कसैको अनुमति वा इसारा बिना यो सम्भव छैन। सानोबाट सीमा तपाईँको टेबलमा धेरै फाइलहरू आयो होलान्, तर यिनका आँसु आएन। यिनले रातोमा ठेला धुलाउने भए पनि केही सकेको ऋणको वास्तविकता आएन। ऋण मुक्त हुने भए कि आफू मसँग रात बिताऊ कि तिम्रा 12-13 वर्षका कलिला छोरीहरूलाई पठाइदेऊ भनेको कुरा आएन। तिमीले खाएको पिटाइ आएन, बन्दुक कञ्चटमा राखेर लक्ष्य लगाउनु परेको बाध्यता आएन। अरू थुप्रै थुप्रै कुराहरू सीमाको टेबलमा आएन। इनफ्याक्ट यी गरिब बाहुलीहरूको वास्तविकता आएन। अदालतमा न्याय पाइन्छ भनेर यिनको आँखामा आँखा जुधाएर भन्ने हिम्मत हाम्रो भएन, तर न्याय त अदालतले नै दिने भयो, मिडियाले हो र सीमा। समृद्ध नेपालको नारा चौतर्फी गुन्जिएको छ। हामी त साना साना विषय र सर्वसाधारण मानिसका सिधा कुराको मात्रै प्रतिनिधित्व गर्दछौँ। चन्द्रमा र मङ्गल ग्रह जान पाए किन नजानु, रेल र पानी जहाज चढ्न पाए किन नचढ्नु? तर हे मुलुक हाँक्ने प्रमुखहरू, एकपटक धरतीतिर पनि हेरिदिने हो कि देशका कति विद्यालयमा छानो छैन, टेबल कुर्सी छैन, शिक्षक छैन। बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा देशैभरि दिनु पर्यो। समृद्धि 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 भनेर सुनायो भने जस्तो भनेको भने गरेर देश धनी हुन्छ। भ्रष्टाचारमा शून्य सहनशीलता भने के? मजदुर नेताहरू यतिखेर दिनको लडाइँ हुई सोफामा पल्टेर न्युज च्यानलमा आफ्नो भाषण खोज्दै हुनुहुन्छ होला, रिमोट च्यानल चेन्ज गरिगरी। तर ठिक यति बेला 10,000को कागजमा सही गरेर लाख लाख बुझाएका युवाहरू खाली जाने प्लेन कुरेर त्रिभुवन विमानस्थलको प्रतीक्षालयमा लामबद्ध भएर बसेका छन्। समाचार सङ्कलन गर्न जाने निर्दोष पत्रकारलाई एसएसपीले किक हानेको त देखियो, तर देशको विमानस्थलमा बसेर वर्षौंदेखि तस्करी गर्ने लाज पचेका नकचराहरूलाई गुरुखेलमा राखी उडेर घुमाएर एक एक किक हानिने मान्छे त्यो पनि नाको दानी बाँकी हुँदैन। मैले औपचारिक रूपमा, आधिकारिक रूपमा सम्पूर्ण प्रक्रिया पुर्याएर गर्वले अमेरिकी पासपोर्ट, सिटिजनसिप ससम्मान अमेरिकी दूतावास मार्फत अमेरिकी सरकारको स्टेट डिपार्टमेन्टलाई बुझाइसकेको छु। जन्मभूमिमा केही गरौँ भनेर विदेशको सुख सुविधा ऐस आराम त्यागेर आएको छु। मलाई अब घरिघरि नजिस्काउनु होला। विवेकले भ्याएसम्म विदेशको सेवा गरेको छु। नेपालकै नाममा देशको कीर्तिमान पनि राख्न भ्याएको छु। आवाज विहीनहरूको दरिलो र अलिक चर्कै भए पनि युग युगसम्म सुन्न सकिने आवाज बनेर यही देशमा मगमगाउन चाहन्छु, यही माटोमा मर्न चाहन्छु।
सबभन्दा पहिला नेपाल आमालाई, नेपाल आमाका ती सम्पूर्ण सपुतहरूलाई जो देशमा अवसर नपाएर आफू र आफ्नो सन्ततिको भविष्य खोज्दै परदेशमा पसिना बगाइरहनु भएको छ, ती सबैलाई मैले भोगेको छु अन्तर्मनबाट। यहाँहरू सबैलाई म हार्दिक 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 स्वागत गर्न चाहन्छु। नमस्ते, नमस्ते, नमस्ते सबैजनालाई। यो सतीले सरापेको देश होइन, सतीले सरापेको देश होइन। केही झुकाहरूले चुस्ता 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 आजित पाएर हामीलाई बाहिर बस्न, विदेशमा पसिना बगाउन बाध्य पारिएको मात्रै हो, बाध्य पारिएको मात्रै हो। तर यो माया, यो विश्वास फेसबुकमा आएको लाइकहरूलाई हेरेर दङ्ग मात्र परेर बस्न हामीले सोचेका छैनौँ। तपाईँहरूको ताली, तपाईँहरूको माया, तपाईँहरूको सेल्फीमा मात्र गजक्क फुलेर बस्न सोचेका छैनौँ। आफ्नो अन्तिम सास रहेसम्म आफ्नो भूमिको र तपाईँ देशमा मात्र होइन विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको समस्या समाधान गर्नको निमित्त आवाजविहीनहरूको एउटा यस्तो आवाज बन्नतिर लागिरहेका छौँ, जुन आवाज युगौँ युगसम्म जसले जति षड्यन्त्र गरेर बन्द गर्न खोजे पनि, देश निकाला गर्न खोजे पनि, अथवा गोलीले ठोकेर मार्नै खोजे पनि नरोकिने गरी दरिलो बन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो माया, यो विश्वास कहिलेकाहीँ आफूसँग डर लाग्छ। आफूले गरे भन्दा, आफूले दिए भन्दा बढी योगदानको जुन माया तपाईँले दिनुभएको छ, यसलाई पूर्ण जिम्मेवारीका साथ वहन गरेका छौँ। मैले मात्र होइन, हाम्रो टिमले र अहोरात्र खटेर हामी तपाईँका ती समस्याहरूलाई राष्ट्रिय टेलिभिजनबाट प्रस्तुत गर्न चाहन्छौँ। ठुला ठुला नेताका ठुला ठुला गफ दिँदा दिँदा मान्छेहरूले टेलिभिजन नै बन्द गर्न थालिसके। हाम्रो समस्या सानो छ। वैदेशिक रोजगारमा जाँदा श्रम स्वीकृति लिँदा सरकारको पैसा खाएको कारणले तपाईँ हामी गरिब जनताबाट फेरि चुस्छ, घुस खान्छ। हाम्रो समस्या त्यहाँ हो। ट्याक्स बुझाउन जाँदाखेरि ट्याक्स बुझाउन पाइँदैन, पैसा खुवाउनुपर्छ। समस्या हाम्रो त्यहाँ हो। मालपोत तिर्न जाँदा पैसा तिर्नुपर्छ, समस्या त्यहाँ हो। एउटा गरिब किसानले 12 रुपियाँमा किसानबाट किनेको तरकारी उपभोक्ताको चुलोमा पुग्दा 80-90 रुपियाँ पर्छ। गरिब किसानले पैसा पाउँदैन, उपभोक्ताले पनि पैसा तिर्छ। बिचमा बस्ने मान्छेले त्यो रगतको पसिना खाइदिन्छ। हो, त्यसैको विरुद्ध यो आवाज र यो युग युगसम्म चलिरहेको छ। देशमा मात्र होइन, देशमा केही गरौँ भन्दा नसकेर विदेश जान्छु भन्दा पनि पाइला पाइलामा लुटिन्छौँ हामी। बल्ल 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 विदेश आइपुग्छौँ। विदेशमै पनि चोरले, फटाले, दलालले आफ्नै नेपालीले लुट्छ। हो, त्यसको विरुद्ध हो हाम्रो आवाज निरन्तर रूपमा। अब म केही आफ्ना महत्त्वपूर्ण कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु बुँदागत रूपमा। यहाँले जापानको कार्यक्रम पनि हेर्नुभयो होला। यहाँ पनि म एउटा आफ्नो प्रस्तुति सानो देखाउन चाहन्छु यहाँहरूलाई बुँदागत रूपमा र सम्पूर्ण आयोजक मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भव्य समारोह आयोजना गरिदिनु भयो र मलाई यहाँ जुटाइदिनु भयो, यहाँ जुटाइदिनु भयो। सम्पूर्ण आयोजकसँग सम्बन्धित एकजनाको मात्र लिने नाम लियो भने अन्याय हुन्छ, अपराध हुन्छ। मबाट त्यो अन्याय नहोस्, त्यस कारणले यहाँ उभिनुभएका हरेक भोलिन्टियर साथीहरू, यो कार्यक्रमका लागि लागि पर्नुभएका साथीहरू र तपाईँहरू आफ्नो व्यस्त समय, परदेशको व्यस्त समयमा पनि घरदेशको आफ्नो मान्छेलाई सम्झेर आइदिनुभएका सबैजनालाई अन्तर्मनदेखि, हृदयदेखि धेरै धेरै धन्यवाद। Thank you so much. नमस्ते भन्दै सुरु गर्न चाहन्छु फेरि एकपटक नमस्ते। यसमा प्रयोग हुने हात, यो हातसँग सम्बन्धित साथ र मायाको बारेमा कुराकानी गर्न चाहन्छु। म यहाँलाई आफ्नो कुराहरू पाँचवटा कुराहरू राख्न चाहन्छु। म पाँचवटा सिधा कुरा आज प्रस्तुत गर्न गइरहेको छु। पाँच सिधा कुरा। एउटा सिधा कुरा जनतासँग कार्यक्रम जुन तपाईँले हेर्दै आउनुभएको छ। दोस्रो, बाढी पीडितका लागि हामीले तपाईँहरू मध्येबाट संसारभरिका दर्शकहरूले पठाउनु भएको पैसाबाट हामीले 52वटा घरहरू निर्माण गर्ने कार्य अगाडि बढाएका छौँ। त्यसबारेमा सिधा कुरा गर्नेछु। र एउटा मोबाइल गेमका बारेमा हामीले खुलासा गरेका छौँ जापानको कार्यक्रमबाट यहाँले थाहा पाउनुहोला। तपाईँहरूलाई अझ बढी स्पष्ट पार्नेछु आजको कार्यक्रममा। अनि राजकोट एउटा यस्तो ठाउँ हो, कर्णालीको एउटा विकट ठाउँ जहाँ सिटामोल नपाएर, जीवन जल खान नपाएर मानिसहरूको मृत्यु भइरहेको छ। त्यहाँ पनि हाम्रो उपस्थिति हामी देखाउनेछौँ। त्यसबारेमा कुराकानी गर्छु र अलिकति विदेशी लिगका बारेमा कुराकानी गर्छु। यिनी पाँचवटा विषयमा आज म कुराकानी गर्न गइरहेको छु। सबभन्दा पहिला कार्यक्रम सिधा कुरा जनतासँगको बारेमा यहाँलाई थाहा छ, यहाँहरूले मन पराउनु भएको त्यो कार्यक्रम यसकारण पनि मन पराउनु भएको कि हामी तपाईँको आवाजलाई प्रस्तुत गर्न कटिबद्ध भएर लागि परेका छौँ। तपाईँ हाम्रो आवाज जुन दिनानुदिन समस्यामा परेका तपाईँ हाम्रो आवाज सुनिदिने कोही पनि भएन। वरपर दलाल तस्करहरू लिएर मात्र ठुला बडाहरू हिँड्न गए, साना मान्छेहरूको आवाज कसैले पनि सुनेन। त्यस कारणले त्यो आवाजलाई चर्को बनाउनु पर्ने भयो र भ्रष्टाचारको विरुद्धमा नियमित लागिरह्यो। मलाई कहिलेकाहीँ मान्छेहरूले भन्नुहुन्छ त पुलिस होस् र त वकिल होस् र त न्यायाधीश होस् र, तर माफ गर्नुहोला, म यति मात्र भन्छु, चोरलाई पुलिसले समाउने हो, तर पुलिसले चोर समातेन भने अथवा पुलिसले चोर भयो भने हामीले समाउने हो। न्याय न्यायालयले दिने हो, न्यायाधीशहरूले दिने हो, वकिलहरूले वकालत गर्ने हो, तर न्यायाधीश पनि भ्रष्ट भयो भने त्यसको विरुद्ध आवाज हामीले उठाउने हो। ठग्ने मान्छेले नेपालमा मात्र होइन, विदेशमा पनि बसेर विदेशमा बसेका मानिसहरूलाई समेत ठगिरहेको छ। विदेश बस्ने अनि नेपालमा भएका मानिसहरूलाई ठग्ने, त्यस्ता ठगहरूलाई समाउन सरकारले सक्दैन, राज्यले सक्दैन, यहाँ भएका सङ्घ सङ्गठनले सक्दैन भने त्यस्ता ठगहरूलाई समाउने जिम्मा पनि हाम्रो हुन्छ। न्यायको समान हक सबैका लागि हुन्छ, सबै मान्छेले बराबर अवसर पाउनुपर्छ। चिनेको मान्छेले एक कल गर्ने बित्तिकै कसैलाई रेड कार्पेट बिछ्याएर चियाको चुस्की अझ दुध हालेको मिठो गुलियो चिया खुवाउन पाउने दूर दराजको गाउँको मान्छेले सयौं पटक कोसिस गर्दा सिंहदरबारको गेटभित्र पनि छिर्न नपाउने, हामी त्यसको पक्षमा बोलिरहन्छौँ र यो कार्यक्रम तबसम्म गरिरहन्छौँ जबसम्म यो हट्दैन। एउटा श्याम परदेशी भन्ने मान्छे छ जसले कलिला कलिला छोरीहरूलाई मसँग सुत्न पठाइदिने भएर बोल्दछ र देशमा बलात्कार जस्तो घटनाहरू निरन्तर बढिरहेका छन्। प्रहरी निर्मला पन्तको बलात्कारको हत्यामा एकजना निर्दोष मान्छेलाई ल्याएर खडा गरिदिन्छ र भन्छ, मान यही हो भ्रष्टाचार, यही नै हो अत्याचारी, यही नै हो बलात्कारी र यही नै हो अपराधी, यसैले मार्यो भनेर भन्छ। हामी भन्छौँ बिना प्रमाण यसै गरी जसलाई बाटोमा भेट्यो त्यसलाई बलात्कारी करार गर्न पाइँदैन, त्यसका विरुद्धमा हाम्रो आवाज हो। अनि वैदेशिक रोजगारमा विशेष गरेर म अन्तिम पोइन्टमा आउँदैछु। वैदेशिक रोजगारमा भएका नेपालीहरूलाई जसको पसिनाले मुलुक चलेको छ, जसको पसिनाले राज्य धानिएको छ, सबैभन्दा बढी हेपिने, पेलिने र हेला गरिने तिनै वैदेशिक रोजगारमा गएका युवाहरू हुन्। राज्यले ठग्यो, परिवारमा आफन्त नजिकै छैनन्, समाजले ठग्यो, हुँदा हुँदा विदेशमा आउँदा पनि ठगहरू सलबलाएर तपाईँ हामीलाई नै लुट्न लागि परिरहेका छन्। तिनै ठगहरूको विरुद्ध यस्तो दरिलो आवाज बनाइरहन चाहन्छौँ कि युगौँ युगसम्म मानिसहरूले ठग्ने बेलामा 20 पटक सोचोस् कि यो देशमा सिधा कुरा जनता संग भन्ने कार्यक्रम पनि छ। अब म अर्को सिधा कुरा तपाईँहरूलाई गर्न गइरहेको छु बाढी पीडितका बारेमा। तराई मधेस क्षेत्रमा सबै विभिन्न किसिमका विभेदहरू छन्, सबैले अवसरहरूबाट वञ्चित छन् मानिसहरू। तर त्यहाँ तपाईँलाई याद छ भने गत वर्ष आएको बाढीले यस्तो वितण्ड गर्यो कि कमलु सदा नामको एउटा सानो बालकको मृत्यु हुँदा उनलाई गाड्नका लागि जमिन थिएन। सम्झनुहोस् त्यो दृश्य, एउटा बालक जसलाई गाड्ने जमिन नहुँदा यति धेरै पानी, यति धेरै बाढी आएको थियो कि तिनलाई त्यतिकै त्यही बाढीमा बगाइदिन पर्यो। त्यो दृश्यले धेरैको आँखा रसायो होला, धेरैको मन पोख्यो होला, धेरैको काँडा उम्रियो होला। तर तपाईँ दर्शकहरूले हामीलाई भन्नुभयो कि लौ न तपाईँहरू त्यहाँ पुगिदिनु पर्यो। हाम्रो काम समाजसेवा पनि होइन, जसरी प्रहरीको होइन, वकिलको होइन, समाजसेवा गर्नका लागि ठुला ठुला सङ्घ संस्थाहरू ठुला ठुला ब्यानरहरू राखेर ठुला ठुला एडहरू लिएर ठुला ठुला कुरा गर्दै गएका छन्। हाम्रो काम थिएन, तर तराई मधेस क्षेत्रका हाम्रा दाजुभाइ दिदीबहिनीहरू पानीमा डुबेको हामीले देख्न सकेनौँ र भन्यौँ हुन्छ हामी गर्छौँ। र 52वटा घर यसपालि फुलपातीका दिन ती मुसहरहरूलाई हस्तान्तरण गर्छौँ र तिनको अनुहारमा आएको एउटा मुस्कानमा म सेल्फी खिच्छु, लाइक गर्ने काम तपाईँहरूको। म अब आफ्नो अर्को सिधा कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। यो बस्तीको दृश्यहरू तपाईँलाई देखाउन चाहन्छु। मुसहरहरूको बस्ती जसलाई स्थानीयहरू आफैले बनाइदिनु भएको छ उहाँहरूको पहलमा, र तल जुन ग्याप देखिरहनु भएको छ ताकि बाढी आउँदाखेरि फेरि त्यसरी नडुबाओस् भन्नका लागि 5-6 फिटको ठाउँ हामीले त्यहाँ राखेका छौँ र त्यो बस्तीमा मुस्कान ल्याउने कोसिस गरिरहेका छौँ। अब अर्को सिधा कुरा अत्यन्त महत्त्वपूर्ण र भावनात्मक छ यो सिधा कुरा। तपाईँहरू जस्ता धेरै दर्शकहरूले कहिलेकाहीँ हाम्रो धेरै चिन्ता गर्नुहुन्छ। तपाईँहरूलाई कहिलेकाहीँ लाग्छ कि फटा नै फटाहरू छन्, घुसखोरहरू धेरै छन्, ठगहरू धेरै छन्, दलालहरू धेरै छन्, भ्रष्टाचारीहरू धेरै छन्, हरेक कार्यक्रममा दुईजना चारजना भ्रष्टाचारीलाई टिभीमा देखाउँछौँ नै देखाउँछौँ। हामी त कसैले केही भने पनि रोकिँदैनौँ, हाम्रो रफ्तार कुनै हालतमा नै रोकिँदैन। तर अपराधीहरू पनि आजभोलि यसलाई कसरी सिद्ध्याउने, यसको मुख कसरी बन्द गरिदिने, यसको कार्यक्रम कसरी बन्द गरिदिने, अथवा यसलाई कुन जालमा कुन दाउमा फसाउने, अथवा यसलाई विदेशी नागरिक भनेर निकालि नै दिने पो हो कि, अथवा यसलाई कहीँ दोबारा दोबारा भेटाएर सिद्ध्याइ नै दिने त हो कि भन्ने किसिमका योजनाहरू पनि नबनाएका होइनन्। त्यस्ता सूचनाहरू हामीलाई नआएका होइनन्। तर यो छाती त्यति सानो छैन कि कुनै भ्रष्टाचारी दलाल यो मन त्यति कमजोर छैन, यो खुट्टा त्यति कमजोर छैन कि एउटा भ्रष्ट, एउटा फटा, एउटा ठगसँग डराएर कामोस्, कहिले पनि हुने छैन। तर यतिसम्म तपाईँलाई बताउन चाहन्छु कि कथम कदाचित कुनै भ्रष्टले, कुनै गलत प्रवृत्ति भएको मान्छेले केही गरिदिएछ, कुनै षड्यन्त्र गरेर आवाज बन्द गर्न खोजेछ, कार्यक्रम बन्द गर्न खोजेछ, अथवा गोली नै ठोकेर मारि नै दिएछ भने पनि त्यसपछिका कार्यक्रमहरूका लागि पनि हामी तयार भएर बसेका छौँ र त्यसका लागि हामीले सुरु गर्न लागेका छौँ मोबाइल गेम। यस्तो गेम जसले मनोरञ्जन पनि दिन्छ, सूचना पनि दिन्छ, समाज सेवा पनि दिन्छ, भ्रष्टाचारीहरूलाई नङ्ग्याएर पनि छोड्छ। त्यस्तो मोबाइल गेमको प्रस्ताव गरेर गइरहेका छौँ हामी, शिक्षा मात्र दिने। र त्यसको एउटा लुक, म फर्स्ट लुक तपाईँहरूलाई देखाउन चाहन्छु। हेलो रवि, यो mobile game, A fight against corruption, 3D game for Android and iOS। तपाईँले त्यहाँ देखिरहनु भएको एउटा मान्छे चिन्नुहुन्छ? को हो त्यो मान्छे? त्यो मान्छे तपाईँ हो। अब त्यो मान्छे तपाईँ हो। तपाईँको मोबाइलमा यो मान्छेलाई पुऱ्याउँदैछौँ हामी, ताकि भ्रष्टाचारीहरू कहीँ कहिले पनि लुक्न नसकुन्। चाहे यो कार्यक्रम बन्द होस्, तर तपाईँको खल्ती खल्तीमा, तपाईँको स्मार्टफोनमा यो हेलो रविलाई हालिदिन्छौँ र त्यो रवि तपाईँ हो। अब यदि मेरो मुख बन्द गरिदिएछन् भने पनि, मेरो कार्यक्रम बन्द गरिदिएछन् भने पनि तपाईँले यो वाचा गर्नुहोला, यो प्रतिबद्धता गर्नुहोला कि तपाईँको फोनमा जब यो गेम आउँछ र यसलाई हामी विभिन्न फिचरहरूबाट भ्रष्टाचार विरुद्धको सबैभन्दा दरिलो माध्यम बनाउनेछौँ, त्यतिखेर तपाईँको मद्दत र साथ मलाई चाहिन्छ अहिले। अब म अर्को प्रस्तुतितर्फ लाग्छु र अर्को सिधा कुरा गर्न गइरहेको छु तपाईँहरू समक्ष। Next please. अब हामी विभिन्न देशबाट आएका छौँ, विभिन्न नेपालबाट विभिन्न ठाउँबाट आएका छौँ, विभिन्न ब्याकग्राउन्डबाट आएका छौँ। हाम्रा आफ्नै सुख दुःखका हाम्रा आफ्नै कथाहरू छन्। ती विभिन्न कथाहरू बुन्दै आफ्नो जीवनलाई सुखमय पार्नको लागि हामी आएका छौँ। तर तपाईँहरूलाई थाहा छ, देशको एउटा दुर्गम कर्णालीको कालीकोटको राजकोट भन्ने ठाउँ छ अथवा अन्य ठाउँहरू छन् कर्णालीका कालीकोटमा, जहाँ मानिसहरू जीवनजलको अभावमा मरिरहेका छन्, सिटामोल खान नपाएर मरिरहेका छन्। हामी त एउटा विकसित देशमा छौँ, केही भइहाल्यो भने एक मिनटमा डाक्टरसँग हाम्रो पहुँच छ, हामी बाँच्छौँ। तर गरिब गाउँलेहरू यसरी मरिरहेका छन् कि सामान्य औषधि उपचार गर्ने ठाउँ छैन, उपचार गर्न जाने स्वास्थ्य चौकी कति हो कति हिँडेर पुग्छ, पुग्नुपर्छ, बिचमा जाँदा जाँदै मृत्यु हुन्छ, सरकारले वास्ता गर्दैन, नेताहरूले भोट हाल्ने मात्र माध्यम बनाएका छन्। चुनाव आउँदा तपाईँहरूलाई यहाँ बनाइदिन्छु र वहाँ बनाइदिन्छु भन्छन्, तर बन्ने बेलामा आफै बन्छन्, उनलाई त्यही छोड्न विवश भएका छन्। हाम्रो काम यो पनि होइन, किन त्यो विगत कर्णालीमा गएर हामीले केही सेवा गर्नु पर्यो र आफ्नो कार्यक्रम बनायो, समाचार बनाइदियो, बजाइदियो, दङ्ग पर्यो, बसो, त्यति गरे भइहाल्थ्यो नि। तर गर्नुपर्नेले नगरेपछि हामी चुप लागेर बस्नु नहुने रहेछ। त्यसकारणले तपाईँले गर्नुभएको मायालाई त्यसबाट गजक्क फुल्ने या दङ्ग पर्ने मात्र नगरेर म र मेरो टिम विकटको त्यो कर्णालीमा पनि पुग्न चाहन्छौँ, जसको आवश्यकता बढी छ, हाम्रो आवश्यकता जसलाई बढी छ, त्यहाँ हामी एउटा सामुदायिक यस्तो अस्पताल बनाउन गइरहेका छौँ। त्यसबारेमा पाँचवटा कुरा बताउन गइरहेको छु। सिधा कुरा यो के, किन, कस्तो, कसरी र को। सबभन्दा पहिला के, राजकोटको सामुदायिक अस्पताल कालीकोट जिल्लाको राजकोटमा सम्भवतः दक्षिण एसियाकै पहिलो नमुना सामुदायिक स्मार्ट अस्पताल हुनेछ यो, र 50,000 भन्दा बढी मानिसहरू यसबाट लाभान्वित हुनेछन्। स्थानीयले स्वयं पहल कदमी लिएको हुन्छ। यो कुनै नाफाका लागि हुने छैन, गैर नाफामूलक हुनेछ। मलाई थाहा छ, कार्यक्रममा अस्पताल, सरकारी अस्पतालको बिजोग बनाएर, औषधिको अभाव बनाएर मान्छेहरूलाई दुःख दिइरहेको दृश्य टेलिभिजनमा देखाइरहँदा धेरैले भन्नुहुन्छ, भन्न पो सजिलो छ, गर्न सक्नुहुन्छ भनेर धेरैले प्रश्न गर्नुहुन्छ मलाई। म भन्छु सक्छु, तर गरेर देखाउँछु। र यो स्वयं प्रदेश र सरकारको पनि यसमा सहयोग रहनेछ। किन यसको जरुरत छ म बताउन गइरहेको छु। अति दुर्गम विपन्न कालीकोट जिल्लाको राजकोट नगरपालिका आधारभूत स्वास्थ्य सेवाबाट पनि वञ्चित छ। त्यहाँ सामान्य स्वास्थ्य सेवा पनि छैन। आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित भएका कारण प्रत्येक वर्ष सयौंको संख्यामा मानिसको अल्पायुमै मृत्यु हुन्छ। सुत्केरी आमाहरू यति चाँडै मर्दछन्। तपाईँलाई अर्को दृष्टान्त पनि बताउँ। कर्णालीको दुःखद दृष्टान्तमध्ये 12-13 वर्षको उमेरमा विवाह हुन्छ, 13-14 वर्षको उमेरमा आमा बन्छिन् उनी, त्यसपछि अर्को 22-23 वर्षमा हजुरआमा, 32-34 वर्षमा जिजुआमा बन्छिन् र 1-2 वर्ष रोगले शोकले अनुहार चाउरी पर्छ, हाड र छाला भन्दा केही पनि देखिँदैन, खानाका लागि राम्रो अन्न छैन, पोषणयुक्त खाना छैन, बिरामी पर्दा औषधि हुँदैन र सम्भवतः 40 कट्दै अथवा हाराहारीमा पुग्दै उनको मृत्यु भइसक्छ। यस्तो भयावह अवस्था आफ्नो देशमा हेर्दा हेर्दै आफूले सुविधा पाएको छु भनेर दङ्ग परेर बस्ने हाम्रो मन छैन। यस कारणले गर्दाखेरि हामी यहाँ जान खोजिरहेका छौँ, यहाँ पनि आफ्नो उपस्थिति देखाउन खोजिरहेका छौँ। धेरैलाई लाग्दो यो फेसबुकमा मात्र उफ्रिने मान्छे होइन, विकट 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 ठाउँहरूमा हरेक ठाउँमा पुग्ने हाम्रो योजना छ। तपाईँको साथ लिएर तपाईँहरूको यो मायालाई हामी त्यहाँसम्म लिएर जान चाहन्छौँ कि आफ्नो माध्यमबाट कर्णालीको त्यो विकट ठाउँमा लिएर जान चाहन्छौँ, जहाँ 1 लाख जनसङ्ख्याका लागि जम्मा 4 जना डाक्टर मात्र छन्। मान्नुहोस्, 1 लाख जना मान्छेलाई 4 जना डाक्टरले के गर्न सक्छन्? अर्को कुरा तपाईँ सुन्नुहोस्, 1 लाख जनसङ्ख्याको निम्ति अस्पतालमा जम्मा 10 वटा बेड छन्। आफूलाई एकछिनका लागि त्यहाँ राखेर हेर्नुहोस्, यहाँबाट यो सोलबाट हटाएर एकछिनका लागि त्यहाँ राखेर हेर्नुहोस् र त्यो छटपटाहटलाई महसुस गर्नुहोस्। नेपाल सरकारले पनि संविधानमा यो कुरा बताएको छ कि यस्तो अस्पतालहरू बनाउनु जरुरी छ, तर सरकारले अहिले तुरुन्तै बनाउन सक्ला जस्तो छाँटकाँट देखाएकै छैन। त्यस कारणले सरकारले गर्दैन भन्दैमा हातमा हात बाँधेर सरकारलाई गाली मात्र गरेर बस्ने हामी होइनौँ। हामी बनाउँछौँ, आफै पनि बनाउन सक्छौँ। सरकारलाई सहयोग। र अर्को यो कस्तो हुन्छ तपाईँलाई बताउन गइरहेको छु। अपरेसन थिएटर सहित 15 शैय्याको नमुना डिजिटल अस्पताल हुन्छ। सम्भवतः दक्षिण एसियामै यस्तो नमुना अस्पताल छैन भन्ने हामीले बुझेका छौँ, जहाँ एमडिजिपी डाक्टरको नेतृत्व रहन्छ, टेलिहेल्थ रहन्छ, विशेषज्ञ स्वास्थ्य सेवा, रोग नियन्त्रण तथा रोकथाम केन्द्र रहन्छ, सामुदायिक भवन जुन भूकम्प प्रतिरोधी रहन्छ, उपभोक्ता समिति रहन्छ, सबैलाई स्वास्थ्य दिनका लागि इन्सुरेन्सको व्यवस्था जुन सरकारले गरेको छ त्यो व्यवस्था उहाँहरूलाई उपलब्ध गराउनुहुन्छ। आमा जो सुत्केरी आमा र बच्चाको लागि बाल मैत्री, अपाङ्ग मैत्री, वृद्ध वृद्ध मैत्री रहन्छ यो अस्पताल। र अब कुरा आउँछ यो कसरी बनाउने। यसको सम्पूर्ण अपरेसन कस्ट बाहेक, यसको सञ्चालन कस्ट बाहेक 5 करोड यसको बजेट छ। तर त्यो 5 करोड जम्मा भएपछि बल्ल गएर गर्नका लागि होइन, त्यो भयो भने त अरू र हामीमा केही पनि फरक रहँदैन। म काठमाडौँ पुगेको भोलिपल्टबाट यसको काम सुरु हुन्छ। काठमाडौँ पुगेको भोलिपल्ट। दर्शकहरू, एउटा कुरा तपाईँलाई बताउन चाहन्छु, जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने। काठमाडौँको खाल्डाहरू एक हप्ताभित्र पुरिदिनु भनेर कुनै मन्त्रीले भन्दैमा खाल्डाहरू पुरियो? पुरिएन। पुरिन्थ्यो यदि बोल्नुभन्दा अगाडि देशमा कतिवटा प्रदेशमा कहाँ कहाँ कतिवटा नगरपालिकामा अथवा गाउँपालिकामा कतिवटा खाल्डा कहाँ कहाँ छन् त्यसको गन्ती ल्याएर बसेको भए कति जनशक्ति छन्, कति अलकतरा चाहिन्छ, कति रोडा चाहिन्छ, कति बालुवा चाहिन्छ, कति मान्छेहरू चाहिन्छन्, दिनमा कति खर्च्नुपर्छ, राति कति खर्च्नुपर्छ, इक्विपमेन्टहरू के के छन्, यो सबै हेरी हेरी यस्तो रहेछ भनेर भनेको भए कुनै पनि मन्त्रीले हावाको भरमा यसो जो चल्यो मान्छेले ताली बजाइदिए, ल एक महिनाभित्र पुगिदिनु भन्थ्यो। आदेशले चल्छ हो, अध्ययन हुनु पर्यो, गर्ने इच्छा हुनु पर्यो। खालि वरिपरि आफ्ना मान्छेहरू राखेर मात्र देश समृद्ध हुन्छ र वरिपरि आफ्ना मान्छेलाई त आफ्ना मान्छेसँग त ब्रेकफास्ट खाने, लन्च खाने, डिनर खाने, तर काम चाहिँ जान्नेहरूसँग मात्र गर्ने। त्यस कारणले हामी भन्दै आएका छौँ अब जान्नेलाई छान्ने। र पहिलो चरणको कुराकानी गर्नेको तत्कालका लागि नगरपालिकाले एउटा आयुर्वेदिक भवन उपलब्ध गराउँदैछ। तत्कालबाट नै त्यहाँ सेवा सुरु हुन्छ, बनिसकेपछि मात्र सुरु हुने होइन। र जहाँ चाहिँ क्लिनिक सरको सेवा दिइनेछ, डाक्टरको नेतृत्व रहनेछ, आकस्मिक सेवा रहन्छ, एक्सरे, अल्ट्रासाउन्ड, सामान्य ल्याब जाँच गरिन्छ।
र पहिलो चरणको दोस्रो भागमा बिरामी भर्ना लिने र ल्याबमा सुधार गर्न सकिन्छ। दोस्रो चरणमा आफ्नै भवन, त्यतिन्जेलसम्म भवन तयार भइसक्छ, आफ्नै भवनमा प्रसुति सेवा समेत सुरु गरिनेछ। र तेस्रो चरणमा अपरेसन थिएटर पूर्ण रूपमा भौतिक संरचना तयार हुनेछ, एमडिसिटी डाक्टर रहनेछन् र अस्पताल पूर्ण रूपमा तयार हुँदा 2022सम्म अस्पताल तयार हुन्छ र त्योभन्दा अगाडि नै सुविधाहरू दिन सुरु गरिनेछ। र अब को पछिल्लो समय तपाईँले संसारभरिबाट गर्नुभएको माया, तपाईँले संसारभरिबाट कुनै भिडियोमा, फेसबुकमा, कमेन्ट्समा, लाइक्स मार्फत जसरी मसँग जोडिनु भएको छ भन्नुभएको छ, जुन आशा र विश्वास मलाई तपाईँले दिनुभएको छ, मलाई लागेको छ कि यो आशा र विश्वासलाई कुनै न कुनै असल काममा मैले कन्भर्ट गर्न सकिनँ, त्यसलाई त्यतातिर लिएर जान सकिनँ भने तपाईँहरूको यत्रो ठुलो मायाको मलाई श्राप लाग्छ, मलाई पाप लाग्छ। मैले व्यक्तिगत फाइदाको लागि त्यो माया र विश्वासलाई प्रयोग गरेँ भने यो जुनी मरेको जुनी हुन्छ। त्यस कारणले म आफ्नो यो साथ, तपाईँहरू सबैको साथ पाएर मलाई बल मिलेको, तपाईँले आज आउँदा आउँदै जुन ताली बजाउनु भयो, जुन माया गर्नुभयो भनेको कुरामा हो तपाईँ सक्नुहुन्छ भन्नुभयो, यो मेरो लागि अक्सिजन हो। यसैको आधारमा म सास फेर्दछु। यो रहिरह्यो भने यो मात्र होइन, धेरै चिज गर्न सक्नेछु। जुन दिनसम्म तपाईँको यो साथ र माया रहिरहन्छ त्यो दिनसम्म प्रत्येक दिन अत्यन्त निडर, निर्भीक र बलियो भएर म आफ्ना कामहरू अगाडि बढाउन सक्नेछु। त्यस कारणले कृपया यसमा निरन्तरता दिनुहोला र गर्वका साथ यो अस्पतालको नेतृत्व तपाईँहरूको माया पाएर यसको नेतृत्व मैले लिन गएको छु। त्यसमा राजकोटका स्थानीयहरू पनि रहन्छन्। डाक्टर बाबा 101 यङ जुझारु, केही गर्न सक्ने, देशको माया छातीभरि भएका, केही गरेर देखाउँछु भन्ने क्षमता भएका, डाटा लिएर बसेका, गफ मात्र दिने मान्छे होइन, साँच्चैकै केही गर्छु भन्ने मान्छेहरूको टोली छ। डाक्टर मुकुल ढकाल हुनुहुन्छ, जो क्यान्सर सर्भाइभर हुनुहुन्छ, उहाँ त्यो विगत कर्णालीमा जान चाहनुहुन्छ। कपिल मलिक हुनुहुन्छ, प्रियङ्का साई नर्स अस्ट्रेलिया बस्नुहुन्छ, आफ्नो देशमा केही गर्न चाहनुहुन्छ। शरद सिंह गजुवाल, मल्ल रावल, अनु मेगुनी नर्स हुनुहुन्छ, डाक्टर सुयास कमल सिन्हा, are Saurabh Shrestha architect हुनुहुन्छ। यस्तो जुझारु टिमका साथमा हामी यो अस्पताललाई सम्पन्न गर्न गइरहेका छौँ। अब पाँचवटा सिधा कुरामध्ये अन्तिम कान्छी औँलाको कुराकानी गर्न गइरहेको छु म। कान्छी औँला इजिलिङ्क रेमिटेन्स, किन यसबारेमा बोल्न गइरहेको छु म तपाईँलाई बताउँछु। म स्पष्ट रूपमा आफ्नो कुराहरू राख्न चाहने मान्छे हुँ। लुकाएर घुमाएर जिब्रो चपाएर मिलाई मिलाई भन्ने बानी त्यो कार्यक्रमले गर्दा छँदै पनि छैन। सिधा सिधा कुराकानी गर्दा आजभोलि मलाई किन्न पाइन्छ कि भनेर नोटको बिटो लिएर पनि कोही ठग दलालहरू बाहिर घुमेका हुन्छन्। मैले तिनलाई टेलिभिजनमा देखाइ पनि सकेको छु र म्यासेज दिएपछि माग्न सक्नुहुन्छ, किन्न सक्नुहुन्न। अनि सबभन्दा महत्त्वपूर्ण कुरा के भने मान्छेको दुईवटा भोक हुन्छ, एउटा पेटको भोक, एउटा मनको भोक। पेटको भोक नमरिकन मनको भोक मार्न सकिँदैन। हामीलाई मन छ सबै चिज, तर किन हामी आज विदेशमा आउनु पर्यो? किनभने पेटको भोक सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। आफ्ना बालबालिकाको भविष्य हेर्नु, आफ्नो परिवारको उन्नति हेर्नु, आफ्नो आर्थिक अवस्थालाई समृद्ध बनाउनु हाम्रो आफ्नो जिम्मेवारी हो। त्यो नभइकन अरू केही चिज गर्न सकिने रहेनछ। यस अर्थमा मैले यदि समाज सेवामा योगदान दिन चाहने र ठगाई नगर्ने, गलत कार्य नगर्ने कुनै व्यावसायिक घरहरू छन् अथवा व्यवसाय विज्ञापनहरू छन् भने म त्यसमा सहभागी हुन थालेको छु, ताकि मलाई सामान्य आम्दानी गर्न कसैको मुख ताक्न नपरोस्, कुनै फटा जालीले घुमाएर पैसाको प्रलोभन दिएर किन्ने कोसिस नगरोस्, आफ्नो टिमलाई कहीँ कतै बाधा नपारोस् भन्नको लागि स्पष्ट रूपमा। तर त्यस्ता कम्पनीहरूमा मात्र सहभागी हुने विचार गरेको छु जसले सही सही काम गरेको छ। यदि गलत काम गरेको छ भने सबभन्दा पहिला त्यो कम्पनीमा ताला नलागुन्जेल चर्को बोल्छु भनेर भनेको छु र यदि सबै चिज सही छ भने मात्रै त्यस्ता व्यवसायिकहरूमा समावेश हुन चाहन्छु। र इजिलिङ्कसँग म सम्बद्ध यस कारणले भएँ कि राजकोटमा जुन अस्पताल बन्न लागेको छ त्यो अस्पताल सुरुवात गर्नका लागि अहिले नै 5 लाख रुपियाँ दिएर हामी सुरु गर्छौँ भनेर इजिलिङ्कले मलाई बाचा गर्यो र मैले त्यसलाई स्वागत गरेँ। त्यति मात्र होइन, इजिलिङ्क र ह्यान्डपासको साथमा अहिले ह्यान्डपासको एप डाउनलोड गऱ्यो भने इजिलिङ्क को एक्सेस पाइन्छ भनिएको छ। यसले तपाईँले पैसा पठाउँदाखेरि प्रत्येक पटक तपाईँले पैसा पठाउँदा 100 रुपियाँ तपाईँको नाममा अस्पतालको खातामा जम्मा गर्ने बाचा गर्दछ। प्रत्येक पटक ह्यान्डपासको सहायतामा, ह्यान्डपास एपको सहारामा इजिलिङ्कले तपाईँले पैसा पठाउँदा जब जब पैसा पठाउनुहुन्छ 100 रुपियाँ हाम्रो मैले नेतृत्व गर्ने त्यो अस्पताललाई जान्छ। यस मैले सहभागिता जनाएको, यस अगाडि पनि मैले अन्य विज्ञापनहरूमा सहभागी हुन भएको छु। यसको पछाडि कारण त्यो विज्ञापन एजेन्सी, त्योसँग सम्बन्धित प्रडक्ट, त्यसले समाजमा केही न केही योगदान दिएकै हुनुपर्नेछ अथवा त्यो नेपालको इकोनोमीमा केही न केही प्रभाव परेको हुनै पर्नेछ। खराब भएको गुणमा त्यससँग मेरो आबद्धता टुट्छ। मैले लुकाउनु पर्ने, घुमाउनु पर्ने कुरा केही पनि छैन। यो बताउन चाहन्छु, केही समय अगाडि मैले एउटा रोजगार अभियान सुरुवात गरेको थिएँ। त्यो अभियान सुरु भएको एक महिनामा 100 जनाले रोजगारी पाएर अहिले त्यो सुमो टाटा सुमोको जुन एक विज्ञापन गरेको थिएँ, 100 जनाले देशमै रोजगारी गर्नुभएको छ 4 हप्ताभित्र। यस्तै उद्देश्यमूलक काम भए मात्रै म विज्ञापनहरूमा तपाईँले मलाई देख्नुहुनेछ। त्योभन्दा बाहेक बिना उद्देश्यका विज्ञापनहरूमा म सहभागी हुने छैन। समाजलाई योगदान नदिने विज्ञापनहरूमा म सहभागी हुने छैन। पनि यो तपाईँलाई आजै पनि भन्न चाहन्छु। तपाईँलाई लाग्ला यो विज्ञापन खेल्न थालेछ पैसामा बिक्यो कि भनेर, पैसामा बिक्न नपरोस् भनेर छानेर चुनेर देशलाई माया गर्ने, घाटा नगर्ने, यो समाजलाई योगदान दिनेहरू त्यस्ता प्रडक्ट र आफ्नै देशमा बनेका, आफ्नो देशको स्वीकृतिमा काम गर्ने प्रडक्टहरूको विज्ञापनमा तपाईँले मलाई देखिसक्नुहुनेछ। म आफू स्वावलम्बी बनेर आफ्नो स्वाभिमानलाई कुनै पैसावालासँग बेच्न जिन्दगीभरि चाहन्न। यसमा मलाई यहाँले स्वीकार गरिदिनु होला। र थप तपाईँहरूसँग सिधा कुरा गर्न पनि मन छ। तपाईँका समस्याहरू पनि यहाँ होलान्। ती समस्याहरूमा तपाईँलाई साथ, सहयोग, सल्लाह अथवा कुनै समस्या टेलिभिजनमा देखाउनु पर्छ भने पनि हामी रेकर्ड गर्नको लागि तयार छौँ। र तपाईँहरूलाई यो खुसीको कुरा पनि साटिहाल्छु कि भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँग कोरियाबाटै प्रत्यक्ष प्रसारण हुन्छ। र म चाहन्छु तपाईँको आवाजहरू भोलि मेरो क्यामेरामा कैद होऊन् र तपाईँका समस्याहरू म टेलिभिजनमा लाइभ देखाउन सकौँ, देखाउन मात्र होइन, त्यस्ता समस्यालाई समाधान गरेर तपाईँलाई राहत दिन सकौँ भनेर भोलिको कार्यक्रम कोरियाबाट लाइभ हुनेछ। त्यसका लागि तपाईँहरूले भोलि तुलेमुन कमिङ हेगान दोङदेमुन कुमिनमा हाम्रो अन्तर्क्रिया कार्यक्रम छ। भोलि 12 बजे यहाँहरू आइदिनु होला। केही समस्या तपाईँका छन् भने र कार्यक्रममा सहभागी भइदिनु भने त्यतिखेर तपाईँको जिज्ञासाको पनि जवाब दिनेछु, तपाईँको प्रश्नहरूको पनि जवाब दिनेछु, तपाईँका समस्याहरूलाई पनि समाधान गर्ने म कोसिस गर्नेछु। र अरू धेरै कार्यक्रमहरू छन् जसको प्रतीक्षा गरिरहनु भएको छ। तपाईँ अन्य ब्यान्ड पनि हुनुहुन्छ। र जबसम्म तपाईँ दर्शकहरूले साथ, हौसला, माया दिनुहुनेछ तबसम्म मेरो आँट, साहस र हौसला अलिकति पनि घट्दैन, बढ्छ। यो कुरामा निश्चिन्त हुनुहोला। मलाई संसारको जुनसुकै कुनामा बसेर चाहे कुनै युट्युब भिडियोमा म्यासेज गर्नुभएका दर्शकहरू गरेका दर्शक हुनुहोस्, त्यो तपाईँले गर्नुभएको लाइक भनेको त्यो मेरा लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसको भार, त्यसको भारी मैले बोकेको छु र विश्वास गर्नुहोस्, तपाईँले विश्वास गर्नुभएको मान्छे यस्तो सोचेको मान्छे यस्तो भएछ भन्ने दिन कहिले पनि आउन दिने छैन। मलाई माया गरेको बदलामा, मेरो टिमलाई, कार्यक्रमलाई, न्युज 24 टेलिभिजनलाई माया गरेको बदलामा म जीवनभर इमान्दारिताका साथ आफ्नो काम निर्वाह गरि नै रहनेछु। स्वदेशमा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको समस्यालाई प्रमुख समस्या बनाएर सबैको ढोका ढकढकाउने कोसिस गरिरहनेछु। असल मानिसहरूसँग मेरो केही भन्नु छैन, डर लाग्छ कहिलेकाहीँ गल्तीले पनि केही कारणवश गलत सूचनाका कारणले राम्रो मान्छेलाई नराम्रो भन्न पो गइन्छ कि भन्ने कुरामा म अत्यन्त सजग छु, सचेत छु। तर भटाइ गर्ने, देशलाई सधैँ लुट्ने, सधैँ मार्ने, सधैँ अर्कालाई ठग्न मात्र खोज्ने, देशमा पनि ठग्ने, विदेशमा पनि ठग्ने, तस्करी गर्ने, बलात्कार गर्ने, घुसखोरी गर्नेहरूलाई टुँडिखेलमा राखी हुलेर एक एक किक हान्न मन छ, त्यो पनि उनीहरूको गाडी भाँचिने। धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। यो माया, यो साथ, यो प्रेरणा आजीवन चलिरहोस्, आजीवन चलिरहोस्। Thank you very much. नमस्ते।
धेरै धेरै धन्यवाद। एकचोटि जोरदार ताली रवि दाईको लागि। कहिलेकाहीँ आशा मरेको बेला आशा हो विश्वास टुटेको रवि लामिछाने, एकचोटि धेरै धेरै धन्यवाद। जोरदार ताली। यो तपाईँको आत्मविश्वास, तपाईँको हिम्मत, जसले हरेक भित्र केही पल भए पनि एउटा रवि लामिछानेको जन्म दिन्छ। तपाईँ हरेक भित्र आफैमा रवि लामिछाने बन्ने प्रयत्न गर्नुहोस् र अन्यायको विरुद्धमा सधैँ जुटिराख्ने हिम्मत राख्नुहोस्। यो कामना पनि यहाँहरूको बिचमा गर्दै हामी रिदम लाइभ कन्सर्टमा रवि लामिछानेको यो गौरवमय उपस्थितिप्रति एकचोटि धन्यवादको ताली सबैको तर्फबाट। यसपछि हामी रिदम।
कोरिया खबर, गतिविधि, सूचना, समाचार र कोरियन भाषा सम्बन्धी जानकारीको लागि EPS work च्यानललाई लाइक, सेयर अनि सब्स्क्राईब गर्नुहोस्।
फेसबुक पेजमा EPS work channel page, group EPS news, website www.epsworkchannel.com मा पनि हामीहरूलाई फलो गर्न सक्नुहुन्छ।